माल्भिकाजीको बारेमा मैले के भनौँ, मालविका सुब्बा भनेको ब्युटी एन्ड ब्रेन सबै भएको युवती।
तपाईँको लागि म आइदिन्छु।
स्पिकिङ भन्दा साथै नेता, स्पिकिङ भन्दा साथै बोर्डम, स्पिकिङ भन्दा साथै बिङ मोनोटोनस।
सिङ्गिङ आयो, डान्स आयो, त्यसपछि कमेडी आयो, पोएट्री आयो, सबैको रियालिटी शो आयो। फाइनली आएर अब हामीले स्पिकिङ सम्बन्धी एउटा रियालिटी शो देख्न पाइरहेका छौँ। धेरै धेरै धन्यवाद यसको लागि। मैले के बोल्न अगाडि मैले ऋषिजीलाई, सुदीपजी यहाँको पर्मिसन त लिइनँ, तर अब हामीले यस्तो राम्रो रियालिटी शो त्यो पनि स्पिकिङमा गर्ने भनिसकेपछि यहाँ चाहिँ गेस्ट जजमा आउनुपर्छ है, हुन्छ कि हुँदैन?
तपाईँको लागि म आइदिन्छु।
धेरै धेरै धन्यवाद ऋषि सर। अघिदेखि जान्छु जान्छु भनिरहनु भएको थियो, मैले चाहिँ एकछिन बस्नु एकछिन बस्नु भनेर राखेको छु। मैले नसकुन्जेलसम्म तपाईँ यहीँ बस्नुपर्छ, कहीँ जानु पाउनुहुन्न है त। धेरै धेरै धन्यवाद प्रेसका साथीहरूलाई आज हाम्रो यस कार्यक्रममा आइदिनु भएकोमा र अन्तिमसम्म बस्नु भएकोमा। हामीलाई थाहा छ आज धेरै प्रोग्रामहरू जुधेको छ र हामी एकदमै आफूले आफूलाई गौरव गर्छौँ कि यहाँहरूले हाम्रो लागि यति राम्रो स्पेस र टाइम पनि दिनुभएको छ भनेर। सिङ्गिङ आयो, डान्स आयो, त्यसपछि कमेडी आयो, पोएट्री आयो, सबैको रियालिटी शो आयो। फाइनली आएर अब हामीले स्पिकिङ सम्बन्धी एउटा रियालिटी शो देख्न पाइरहेका छौँ। कुनै पनि प्रेजेन्टर, प्रड्युसर, म जस्तो व्यक्तिको लागि योभन्दा क्रिएटिभ प्लेटफर्म केही पनि हुन सक्दैन। र यहाँहरूलाई एउटा सानो ब्याक स्टोरी भनिहाल्छु। मैले केही वर्षदेखि रियालिटी शोमा काम गर्ने एकदम इच्छा थियो कि मनबाट मैले मेनिफेस्ट गरिरहेको थिएँ, तर कस्तो खालको रियालिटी शोमा म जान्छु होला, म कस्तो खालको रियालिटी शोमा मलाई सुट गर्छ होला भन्ने मलाई सर्टन्टी थिएन। एकाध केही कन्भर्सेसन्सहरू भएका थिए, तर कहिले पनि त्यो फ्रुसनमा आएन, त्यसले हुँदा पनि भएन। फाइनल्ली जब सुदीपजीले मलाई यो यसको कन्सेप्टको बारेमा भन्नुभयो, मलाई अरूभन्दा पनि मलाई कन्सेप्ट मन पर्यो। अनि त्यसपछि बिस्तारै बिस्तारै टिम बन्दै गए। Dilbhushan sir, Ranjit sir was already a part of the team, Saunak already part of the team थियो। मैले लास्टमा त्यसपछि अमनजीसँग कन्भर्सेसन्स हुँदै अगाडि बढ्यो। अनि यो त हाम्रो लागि ड्रिम टिम हो र ड्रिम टिम सँगसँगै यो जिम्मेवारी बोध भएको पनि हामीले सोच राखेका छौँ, किनभने स्पिकिङ त्यसमाथि यस्तो ड्रिम टिम र हामीले एउटा नयाँ आयामको सुरुवात गर्दैछौँ पब्लिक स्पिकिङमा। म आफै पनि ट्रेनर हुँ, म प्रेजेन्टर्स एसोसिएसन नेपालको भाइस प्रेसिडेन्ट पनि हुँ, अमनजी पनि मेम्बरमा हुनुहुन्छ होइन। र साथसाथै यो त हाम्रो लागि एउटा ठुलो सपना हो कि हामीले जुन प्रोफेसनलाई आफ्नो श्रम, सिप, रगत सबै दिएका छौँ, त्यसै प्रोफेसनलाई लिएर अब हामी एउटा टेलिभिजन शो बनाउँदैछौँ। हुन त ऋषि सरले नेता बनाउने भनेर भन्ने ठिक छ होइन, माफी नमागिहाल्नु न, पक्नु न एकछिन। ल ल मैले बुझेँ, माने एकछिन बस्नुहोस् न, पक्नु न। सो नेता भन्दा पनि हामी चाहिँ लिडर, एउटा जेनरल लिडरको खोजीमा छौँ, चाहे त्यो पोलिटिकल लिडर होस्, कर्पोरेट लिडर होस्, भोलि गएर सामाजिक तहमा लिडर होस्। तर किनभने स्पिकिङ भनेको बोल्न मात्रै जान्नु होइन, यसमा थुप्रै लेयर्सहरू हुन्छन्, बडी ल्याङ्ग्वेज, कन्फिडेन्स, नलेज। सौनक भाइले यति राम्रो तरिकाले, उहाँ आफै पनि एकदम पोख्त स्पिकर हुनुहुन्छ, यति राम्रो तरिकाले बुझाइदिनु भएको छ। हामीले खोजेको त्यही नै हो। जानुभन्दा अगाडि दामी म्युजिक एप र damimedia.com मार्फत यहाँहरूले आफ्नो भिडियो हामीलाई पठाउन सक्नुहुन्छ र वाट्सएपमा पनि 9843950382मा आफ्नो भिडियो डिजिटल अडिसन्सको लागि पठाउन सक्नुहुन्छ। र हामी Ranjit sir, we miss you as well. Ranjit sir, Dilbhushan sir, म, हामी तिनैजना we are eagerly awaiting यहाँहरूलाई मेन स्टेजमा भेट्नको लागि। धेरै धेरै धन्यवाद।
Thank you so much. Now it's a time to listen.
And now I was not done actually. So with that note, but she really want to take things very fast, and that's so wonderful. Therefore, we are saying that the team is so good. So Speaking Titan, but definitely हामीले एकदम प्रायोरिटी दिइरहेको number one priority of course यो स्पिकिङ भन्ने वर्ड हो। र यो प्रोग्राम हामी जुन यो प्रेस कन्फरेन्स छ यो स्टार्टिङदेखि हेऱ्यौँ भनेपछि one thing that is truly happening is हामी सबैजना आफ्नो ओपिनियन दिइरहेका छौँ। We are speaking and that is what speaking is. तर धेरै अवस्थामा जब हामीहरू स्पिकिङ भन्ने शब्द निकाल्छौँ, हामीहरूको दिमागमा अजम्पसन हुन्छ र हामीहरू अलिकति गलत भाषातिर पनि जान्छौँ र एउटा न्यारो लिमिटेसनमा पनि राखिदिन्छौँ यो स्पिकिङ जस्तो ब्युटिफुल वर्डलाई। स्पिकिङ भन्दा साथै नेता, स्पिकिङ भन्दा साथै बोर्डम, स्पिकिङ भन्दा साथै बिङ मोनोटोनस, स्पिकिङ भन्दा साथै चौतारीमा बस्ने अनि टाइम वेस्ट गर्ने, स्पिकिङ भन्दा साथै एक्सन नलिने, बोल्ने मात्रै। Now all of this things it might be true, तर यो कम्प्लिट पिक्चर होइन स्पिकिङको। र स्पिकिङ टाइटनको एउटा मेजर हामीहरूको अब्जेक्टिभ भनेको हामी स्पिकिङको जुन यो वाइड रेन्ज अफ पोसिबिलिटी छ त्यो पोसिबिलिटीलाई देखाउन चाहन्छौँ र स्पिकिङको बेन्चमार्कलाई हामीहरू नेक्स्ट स्टेजमा लग्न चाहन्छौँ।
यो कन्सेप्टलाई अगाडि बढाउने क्रममा हामी भन्दै आएका छौँ कि speaking is not only boredom, speaking is not only भाषण, speaking is not only waste of time। Speaking भनेको एउटा चेन्जको एउटा फोर्स हो। स्पिकिङ भनेको मुभमेन्टलाई क्रिएट गराउन सक्ने एउटा मिडियम हो। स्पिकिङ भनेको तपाईँको मनमा भएको, इमोसनमा भएको, दिमागमा भएको, सोचाइमा भएको, तपाईँको इन्टेन्सनमा भएको कुरालाई या त्यो अर्थलाई बाहिर निकाल्न सक्ने एउटा मिडियम हो। स्पिकिङको स्कोप नै ठुलो छ र त्यो मिनिङलाई हामीहरू देखाउन चाहन्छौँ the speaking टाइटनबाट। र यो कन्सेप्टलाई डिजाइन गर्ने क्रममा एउटा वर्ड आएको छ, एउटा वर्ड आएको छ। त्यो वर्डलाई म यहाँनिर राख्न चाहेँ as the ending thing from my side, KIS, KISS। And that is one of the thing जुन कुरालाई हामीहरू प्रायोरिटी दिँदैछौँ यो प्रोग्रामबाट। के यानि नलेज। हामीहरूको जति पनि पार्टिसिपेन्टहरू आउनुहुन्छ, we want make sure कि उहाँले जस्तो पनि आफ्नो मन्तव्य दिनुहुन्छ, इन्फर्मेसन डेलिभर गर्नुहुन्छ, मेसेजलाई दिनुहुन्छ, उहाँहरूसँग नलेज होस्, उहाँहरूसँग नलेज होस् र त्यो टपिकको गहनता, डेप्थ उहाँले सेयर गर्न सक्नुहोस्। के फर नलेज। त्यसपछि आउँछ I, I for interpretation. कुनै पनि कुरा उहाँले सेयर गर्दै हुनुहुन्छ भने नलेज मात्रै नहोस्, उहाँहरूको अन्डरस्ट्यान्डिङ होस्, उहाँहरूको पर्सपेक्टिभ होस्, कुनै पनि विषयमा उहाँहरूको आफ्नो इन्टरप्रिटेसनलाई उहाँले अगाडि राख्न सक्नुहोस् र एउटा नयाँ नजरियाबाट उहाँले कुनै पनि कुरालाई हेर्न सक्नुहोस्, केलाउन सक्नुहोस्, उहाँको इन्डिभिजुअल खुबी होस्, उहाँको इन्डिभिजुअल ब्रेन र दिमाग त्यहाँनिर झल्कियोस्। र त्यसपछि आयो यस, यस अनि स्किल सेट। उहाँको हिँडाइ कस्तो, उहाँको बोली कस्तो, उहाँको हेराइ कस्तो, उहाँको शब्दलाई उच्चारण गर्ने त्यो क्ल्यारिटी कस्तो, उहाँको भोइस कस्तो, उहाँको पेस कस्तो, उहाँको डेप्थ कस्तो छ, उहाँको लाउडनेस कस्तो, उहाँको सफ्टनेस कस्तो, उहाँको त्यो मिनिङ कस्तो, उहाँको मेसेजलाई अगाडि राख्ने तरिका कस्तो। सो यसरी नलेज, इन्टरप्रिटेसन र स्किल, यो तिनवटा कुरालाई हेर्दै हामीहरू आफ्नो पार्टिसिपेन्टलाई अब्जर्भ गर्दै, हामीहरूको जजेसले एकदमै गजबको त्यहाँनिर पर्सपेक्टिभ राख्दै हामीहरू प्रोग्रामलाई अगाडि बढाउनेछौँ र तपाईँहरूको साथ पक्कै पनि चाहिनेछ। I would like to thank the entire family of this initiative and I like to thank every one of you for joining this.
र मञ्चमा आसीन हरेक तर तबकाले अहिलेको जेनेरेसनले मन पराएको पुस्ताको यहाँ प्रतिनिधित्व भएको छ। यो मञ्चमा राम्रा योग्य सक्षम मान्छेहरू छन् जसले समाजलाई रूपान्तरण गर्न सक्छ, समाजलाई बदल्न सक्छ, समाजलाई भोलि नेतृत्व गर्न सक्छ र समाजलाई सकारात्मक सूचना प्रवाह पनि गर्न सक्छ। समाज बनाउन एउटा टिम चाहिन्छ, देश बनाउन एउटा लिडर चाहिन्छ। र यो कार्यक्रमले एउटा सन्देश देशभरि आजबाट दिनेछ। अब हाम्रो देशमा एउटा यस्तो नेताको खोजीमा छ देश, जुन यो कार्यक्रमले उत्पादन गर्नेछ। यो कार्यक्रमले त्यस्तो एउटा सक्षम नेतृत्व देशलाई दिनेछ। मञ्चमा यो कार्यक्रमका तपाईँहरू सबलाई थाहा छ, यहाँ अब जुरीको कुरा गर्ने हो भने हरेक कार्यक्रममा छ नि टिम चाहिन्छ। राम्रो मान्छे को छ भन्दाखेरि दिलभूषण पाठक। दिलभूषण पाठक नेपाली पत्रकारितामा सबैले मन पराएको, हरेक काममा पोख्त भएर आएको र रिपोर्टिङदेखि सम्पादकसम्म फिल्डमा गएर रिपोर्टिङ गरेर नेपाली पत्रकारितामा खटेको, बुझेको, जानेको पुस्ता। किन भन्दाखेरि मान्छेहरूले हेर्दाखेरि को छ त त्यो कार्यक्रममा? दिलभूषण पाठक। को छ त त्यो कार्यक्रममा? मालविका सुब्बा। को छ त त्यो कार्यक्रममा? रञ्जित आचार्य भन्ने एउटा सन्देश यो टिमले दिएको छ। यहाँहरू तिनैजनालाई म हाम्रो कार्यक्रम जसरी आज घोषणा भयो, यो कार्यक्रमको एउटा सन्देश दिनको लागि जसरी हामी पत्रकार सम्मेलन गरिरहेछौँ, तिनैजनालाई म अभिनन्दन गर्न चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु। तपाईँहरू सबले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। अब मालविकाजीको बारेमा मैले के भनौँ, मालविका सुब्बा भनेको ब्युटी एन्ड ब्रेन सबै भएको युवती। किन मान्छेको जीवनमा छ नि सफलताको लागि के के चाहिन्छ भन्दाखेरि मालविकामा सबै कुरा छ। त्यसैले मालविका सुब्बा सफल हुनुभयो। हरेक क्षेत्रमा तपाईँको जुन किसिमको काममा दत्तचित्त भएर लाग्ने जुन किसिमको सोच चिन्तन छ सकारात्मक, किन मान्छेले एक्टिभली जो काम गर्छ त्यो मान्छे सफल हुन्छ क्या। कोही विश्वमा हेर्नुहोस् आजसम्म दिलभूषणजी, मालविकाजी, सफलताको पछाडिको मान्छेको सबैभन्दा ठुलो कुरा क्रियाशीलता पनि हो। अहिले किनभने हामीले नाम लिन पर्दाखेरि बोल्ने कलाको कुरा गर्दाखेरि अब तपाईँहरूको कार्यक्रम जसरी आउँदैछ यो कार्यक्रममा सहभागी हुने चाहिँ पर्सनालिटीहरू, व्यक्तित्वहरू समाजले चुज गर्नेछ कि यो कार्यक्रममा गएर बोलिसकेपछि त्यो नेता बन्नेछ देशको लागि, किनभने उसँग बोल्ने कला छ, उसँग देश हाँक्ने कला छ, उसँग क्षमता छ, उसँग इमान्दारिता छ।